नमस्कार साथीहरु, सबैको स्वास्थ्यको साथी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज पनि एक महत्त्वपूर्ण स्वास्थ्य सामग्री लिएर आएका छौँ। आज हामी जण्डिस हुँदा बेसार खान हुन्छ कि हुँदैन भनेर जानकारी दिन आएका छौँ। जण्डिस एक कलेजोको रोग हो। यो रोग लाग्दा हाम्रो शरीरमा बिलिरुबिन नामक तत्त्व बढ्छ र शरीर पहेँलो रङको देखिन्छ, मुख्य गरी छाला र आँखा। जण्डिस भएको अवस्थामा बेसारको प्रयोग गर्नु हुँदैन भन्ने धेरैलाई लागेको हुन सक्छ, तर त्यसो होइन साथीहरू। बेसारमा एन्टिअक्सिडेन्ट गुण हुन्छ जसले सुनिएको कलेजो अर्थात् स्वेलिङ लिभरलाई कम गर्छ, हेमोग्लोबिन उत्पादन, एन्टी इन्फ्लामेटरी गुण र कलेजोको कोशिकाहरूलाई रक्षा गर्न सहयोग गर्छ। बेसारमा भएको कुर्कुमिन नामक पदार्थले कलेजोबाट विषाक्त पदार्थ निकाल्न मद्दत गर्दछ। त्यसैले जण्डिस भएको बेलामा बेसारको प्रयोगले कलेजोलाई थप फाइदा पुर्याउँदछ, तर अत्याधिक मात्रामा खानु भने हुँदैन। जण्डिस भएको अवस्थामा हल्का भोजन, पानीको अत्याधिक सेवन, फलफुल र उमालेका तरकारी, प्रोटिन र फाइबरयुक्त खानाको सेवन गर्नु राम्रो मानिन्छ। तर जाँड रक्सी, चिल्लो, प्याकेजिङ गरिएका खाना जस्तै फास्टफुड, नुनिला खानेकुराहरूबाट भने जोगिनु पर्दछ। हवस् त आजको लागि स्वास्थ्य सामग्री यति नै। तपाईलाई आजको स्वास्थ्य सामग्री कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट बक्समा लेखी पठाउन नभुल्नुहोला। यदि राम्रो लागेमा भिडियोलाई लाइक र सब्सक्राइब गर्न पनि नभुल्नुहोला है।